हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा जुन कार्तिक 27 गते बुधबार लोकसेवा आयोगको प्राविधिक तर्फको विद्यालय निरीक्षक सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। प्रतिक्रियाको सम्भावनालाई बढाउनेलाई के भनिन्छ? यसको सही जवाफ हो पुनर्बल। किशोर अवस्थाको शारीरिक सङ्कट कुन होइन? दुर्घटना। परिपक्वता भनेको के? यो जन्मजात प्रक्रिया हो। सिकाइ कस्तो प्रक्रिया? आर्जित प्रक्रिया हो। सिकाइका लागि सबैभन्दा नभई नहुने तत्त्व कुन हो? परिपक्वता। गाईलाई जनावर भन्न सिकेको बालकले भैँसी देख्दा पनि जनावर भन्छ भने उसले के गर्न सिक्यो? सामान्यीकरण गर्न सिक्यो। सुस सिकाइ सिद्धान्त कोसँग सम्बन्धित हुन्छ? कोहलरसँग सम्बन्धित छ। क्रियापरक सम्बन्ध प्रत्यावेदनको शैक्षिक प्रयोग कुन हो? व्यवहारको आदत बसाल्नु। फ्रायडका अनुसार विस्मरणको कारण के हो? दमन हो। सिकाइको स्थानान्तरणको समान तत्त्व सिद्धान्त कोसँग सम्बन्धित छ? यो चाहिँ थर्नडाइकसँग। यसै गरी अनुकरणात्मक सिकाइका लागि नभई नहुने तत्त्व तलका मध्ये कुन हो? अवलोकन र बुझाइ। जीवन उपयोगी सिपलाई सामान्यतया कति भागमा विभाजन गरिएको छ? यसको सही जवाफ हो 3 भागमा। राजकीय संस्कृति महाविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 सालमा। संस्कृत शिक्षा परामर्शदात्री समितिको गठन कहिले भयो? 2023मा। नेपालमा एसएलसीको पढाइ कहिलेदेखि, एमएससीको पढाइ कहिलेदेखि सुरु हुन थालेको थियो? 2022 सालदेखि। विश्वविद्यालय अनुदान आयोगको सचिवालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2051 सालमा। पोखरा विश्वविद्यालयको स्थापना कहिले भयो? 2054मा। यसैगरी त्रिवि अन्तर्गत हाल कतिवटा प्राविधिक अध्ययन संस्थानहरू छन्? 5वटा। यसैगरी त्रिवि अन्तर्गत कतिवटा संकायहरू छन्? 4वटा। यसैगरी हाल त्रिभुवन विश्वविद्यालयमा कतिवटा आङ्गिक क्याम्पसहरू सञ्चालन रहेका छन्? 60वटा। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भयो? विक्रम सम्वत 2064मा। खुल्ला विश्वविद्यालय संरचना निर्माण समितिको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2069मा। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भयो? 2059मा। फ्ल्यास I कहिले भरिन्छ? यो जेठ 7 गते। र फ्ल्यास आइआई कहिले भरिन्छ? यो चैत्र 23 गते। विद्यालयले भर्नुपर्ने व्यवस्था गरिएको छ। फ्ल्यास विद्यालयले तथ्याङ्क फारम भर्ने कार्य फ्ल्यास I जेठ 7, फ्ल्यास आइआई जेठ चैत्र 23। यसैगरी स्रोत केन्द्रमा तथ्याङ्क फारम सङ्कलन जेठ 10, चैत्र 26। यसैगरी स्रोत केन्द्रले जिल्ला शिक्षा कार्यालय तथ्याङ्क सङ्कलन जेठ मसान्त र वैशाख 15 भित्रमा गर्नुपर्छ। र फ्ल्यास आईमा 7वटा सूचकहरू रहेका छन् भने फ्ल्यास आइआईमा चाहिँ 9वटा सूचक रहेका छन्।